नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई पोइला जाने स्वास्नी भन्ने नेपाली लोककथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशको कुरा हो। नेपालको पूर्वी भूभागमा एउटा सानो गाउँ थियो। त्यस गाउँका धेरै जसो मानिसहरू खेतीपाती गरेर गुजारा चलाउँथे। सोही गाउँमा रामबहादुर र उनकी श्रीमती राधिका बस्थे। उनीहरूको एउटा 4 वर्षको छोरा पनि थियो, अर्जुन। रामबहादुर सोझो इमान्दार थिए। यता राधिका पनि मेहनती त थिइन् नै, तर उनको एउटा ठूलो सपना थियो, त्यो गाउँको सानो संसारबाट निस्केर बाहिरी सहरी जीवन बिताउने। दिनहरू यसरी नै बितिरहेको थियो। एक दिन पारी गाउँको घनश्याम रामबहादुरलाई खोज्दै खोज्दै उसैको घर आइपुग्यो। भाउजू नमस्कार, चिन्नुभयो मलाई? म पारी गाउँको सावित्री काकीको छोरा क्या त। राधिका एकैछिन अल्मली। ए बाबु, छ्या, मैले त तपाईँलाई कस्तो नचिनेको, थुप्रो भयो नि नदेखेको, निकै बदलिनु भएछ त। के बदलिनु भाउजू, यो त सहरको हावापानीको कमाल हो। तब घनश्यामलाई हेर्दै राधिकाले भन्न थालिन्, आउनु न बाबु, यता पिँढीमा बस्नु, कति उभिएर मात्र कुरा गर्नुहुन्छ। अनि आज कहाँबाट बाटो बिराउनु भयो त? भाउजू पनि कहाँ बाटो बिराउनु, सहरबाट यता घर आएको थिएँ, अनि यसो दाजु भाउजूलाई पनि भेटाउन भनेर। अनि साँच्ची दाजु खै त, देख्दिन त? दाजु त तल खेतमा जानुभएको छ, आउने बेला भो क्यारे, बस्दै गर्नु नि, म चिया बसालिहाल्छु। यति भनी राधिका चुलोमा गइन्। घनश्याम नाताले राधिकाको देवर पर्थ्यो। साँझमा रामबहादुर आएपछि ती दाजुभाइहरू जाँड रक्सी र सितन खाँदै कुरा गर्न थाले। राधिका भने चुलोमा खाना पकाउँदै थिइन्। बुझ्नुभयो दाजु, गाउँभन्दा त सहर नै बेस, न कुटो चलाउनु पर्ने न त कोदालो। यता बिहानदेखि बेलुकासम्म खेतमा खटिँदा पनि हातमा लाग्यो शून्य, उता यही दुःख गर्ने हो भने कम्ता फाइदा हुन्छ। घनश्यामले सहरको तारिफ गर्दै कुरा गर्न थाल्यो। के बेस भन्नु, जानी त्यस्तै हो नि, दुःख नगरी काहीँ खाना पाउने होइन। यता भनेको त आफ्नै जन्मथलो, सहर त बिरानो लाग्छ हौ मलाई। रामबहादुरले पनि गाउँ नै राम्रो भन्ने हिसाबले कुरा गर्यो। पछि रामबहादुर त रक्सी लागेर होला खाना नखाई यत्तिकै सुत्यो। त्यो समयमा घनश्यामले भने राधिकालाई सहरको बारे अनेक फुर्तीहरू लाउन थाल्यो। मानौ सहरमा त पैसाको बोर्ड छ जस्तो, टपक्क टिपे मात्र पुग्ने। भोलिपल्ट बिहानको खाना खाइवरी घनश्याम आफ्नै गाउँ फर्कियो। तर राधिकाको मनमा भने घनश्यामले भनेको कुराहरू खेलिरहे। ए अर्जुनको बुवा, हामी पनि सहर गएर बसौँ न, कति दुःख गर्नु यता, कहिले दुई चार पैसा खेलाउन पाउँदिन, खेतमा जहिले पनि पर्म तिर्दै ठिक हुन्छ, यहाँ अरू पैसा आउने केही काम पनि छैन नि। राधिकाको यस्तो कुरा सुनेर रामबहादुर भने झोकिँदै कराउन थाल्यो, जालिस सहर, दुःखै गरेर भए पनि दुई छाक खाना पुराकै छु क्यार, सरकारी स्कुलमा भए पनि छोरालाई पढाएकै छु, अरू के नै चाहियो र। हुन त हो, तर राधिकाको मनमा भने सहर जाने इच्छा पहिल्यै देखुन्थ्यो। झन हिज घनश्यामको कुरा सुनेपछि त के र, उसलाई सहर अहिले आजै हिँडु जस्तो भएको थियो। तर उनी केही बोलिनन्। दिनहरू यसरी नै बितिरहेको थियो। वर्ष दिनमा घर आउने घनश्याम अब भने महिनामा दुई दुईचोटि रामबहादुरको घर आउँथ्यो। रामबहादुरलाई उसकी स्वास्नी राधिका र घनश्यामको हिमचिम बढेको महसुस हुन्थ्यो। तर के भन्नु, सबै आफ्नै मान्छे। अब त कता कता गाउँलेहरूले पनि कुरा काटेको रामबहादुरले सुने। उनीहरू भन्थे, ओइ सुन्न, त्यो रामबहादुरकी स्वास्नी के भाकी भन्या, पोइ भने दिनभर खेततिरै हुन्छ, ऊ भने देवरलाई हातै छाडेर मक्ख पढ्दै कुरा गर्दै बस्छे। देवर पनि त्यस्तै, फेरि दाजु नभएको बेला मात्र घर आउँदो रहेछ। देवता जस्तो लोग्ने छ, कृष्ण जस्तो छोरा छ, त्यही पनि त्यो राधिका के बाँकी होला छ्या। यस्तो कुराहरू रामबहादुरले सुनेकै हुन्थ्यो। एक दिन अति भएर उसले आफ्नो स्वास्नीलाई भन्यो, ए अर्जुनकी आमा, त्यो घनश्याम यता किन लखर लखर आउँछ? केही पनि काम छैन कि क्या हो? गाउँलेहरू कुरा काट्न थालिसके। यसो आफू पनि अलिक ध्यान दिनु नि, बालक छोरा छ, अलिकति सम्हालेर बस्नु नि। तब रिसाउँदै राधिकाले भनिन्, के ध्यान दिने हो र? तिम्रो आफ्नै काकीको छोरा, तिमीलाई सम्झेर यता आउँदा म कसरी नआऊ भन्नु? गाउँलेहरूको त कामै भन्ने भनिहाल्छन् नि डाँडेहरू, देवर भाउजू मिलेको पनि देखि नसहने। लामो सास तानेर फेरि रामबहादुरले भन्यो, तिमी धेरै नबोल्नु क्या त, चुपो लागेर आफ्नै काम गरी बस्नु नि। रामबहादुरको कुराको राधिकाले केही जवाफै दिइनन्। वास्तवमा भन्ने हो भने त राधिका साँच्चै घनश्यामको सहरी कुराको जालमा फसिसकेकी थिइन्। एक साँझ जब रामबहादुर खेतबाट फर्किए, राधिका घरमा थिएनन्। सानो 4 वर्षको छोरा अर्जुन भने रोइराखेको थियो। हरे कहाँ मरेकी होला छोरालाई एक्लै छोडेर। राधिका, ए राधिका! उसले सारा घर छान मार्यो तर स्वास्नीलाई भेटाउन सकेन। पछि पो उसले खाटमा राखेको एउटा चिठी भेटायो र पढ्न थाल्यो। बुढा, मलाई यो गरिबीको जीवन बाँच्नै मन छैन। म ठुलो सहर जाँदैछु जहाँ मेरा सपनाहरू सबै पुरा हुनेछन्। मलाई नखोज्नु अनि मलाई नकुर्नु पनि, म कहिले पनि फर्केर आउने छैन। छोराको ख्याल राख्नु है। रामबहादुर चिठी पढेर भुइँमा थ्याच्च बस्यो। उसको सानो संसार उथल पुथल भयो। भोलिपल्टदेखि नै गाउँमा हल्ला चल्यो, राधिका त पहिला गइछे नि, त्यही देवर भनाउँदोसँग भागेको रे। बुद्धि पनि कस्तो, त्यो सानो बालकलाई छोड्न सक्ने आमाको मन हो कि ढुङ्गाको मन? गाउँलेहरू खासखुस गर्न थाले। यता सानो छोरा भने आमा आमा भन्दै रोइरहेको थियो। अब बालक छोरालाई उसले के भनेर सम्झाउनु? अब अर्जुनको लागि बाबा पनि उही थियो र आमा पनि। स्वास्नी भनौदीले दिएको चोट उसलाई खपी नसक्नु भएको थियो, त्यही भएर त ऊ पनि पागल झैँ भएको थियो। तर छोराको अनुहार हेरेर उसले सबै दुःखहरू भुलाउने कोसिस गर्यो। ऊ अर्जुनलाई पिठ्युमा बोकेर खेत जोत्न जान्थ्यो, घरको सबै कामहरू पनि गर्थ्यो। गाउँकै एउटी बजैले त झन रामबहादुरलाई भनिन् कि, हेर बाबु, तैँले एक्लैले यो बालकलाई स्याहार्न एकदम गाह्रो हुन्छ, त पनि अर्कै लिएर न। तब रामबहादुरले भन्यो, कहाँ अर्कै लिएर आउनु बजै, 9-9 महिना कोखमा राखेर जन्म दिने आमाले त छोडेर गइन्, झन् अर्काकी छोरीले त के स्याहार्ली? मेरो भाग्य यस्तै, छोडिदिनुस् बजै। यो भाग्यमा सुख नहुने मान्छेले दसैँवटा बिहे गरे पनि सुख पाउँदैन। साँच्चीकै नभन्दै रामबहादुरले अर्को बिहे गरेनन्। गाउँलेहरू ऊमाथि दया देखाउँथे। हुर्कँदै जाने क्रममा अर्जुन दौडेर आउँथ्यो र आफ्नो बुवालाई सोध्थ्यो, बा बा, मेरो आमा त पहिला गएको रे, मेरो आमा त अर्कै बासँग सहर गएको रे त, भन्नु न बा, साँचो हो यो कुरा? रामबहादुर भने यो कुराबाट पन्छिन खोज्दै, कसले भन्यो तँलाई यो कुरा भनी सोध्यो। सुभाषको फुपूले भन्नुभएको, नभए आफ्नै बुवालाई गएर सोध भन्नुभएको छ। बिचरा यो कुरा सुनेर रामबहादुरले केही जवाफ दिन सकेन। आँखाभरि आँसु पारी रोइबस्यो। दिनहरू यसरी नै बित्दै गर्दा अब भने अर्जुन 16 वर्षको लक्का जवान भइसकेको थियो। धनमाथिको रातो गेडी भने झैँ अर्जुन सानैदेखि बुझकी थियो, साथै पढाइमा पनि अब्बल थियो। उसले विद्यालयबाट थुप्रै पुरस्कारहरू जितेर ल्याउँथ्यो। उसलाई देख्दा रामबहादुर निकै हर्षित र गर्व महसुस गर्थे। गाउँलेहरूले पनि भन्ने गर्थे कि यस्तो राम्रो छोरालाई छोडेर त्यो राधिका किन पहिला गएर मरेकी होली, अहिले त दुब्ला र सिङ्का बाँकी छ रे, हाम्रो फुच्चेको बाउले देख्या रे सहरमा। जो जेसुकै होस्, रामबहादुरले पनि आफ्नी स्वास्नीको माया मारिसकेको थियो। जब उसले आफ्नो सपना पूरा गर्नको लागि आफ्नो बालक छोरा र रामबहादुरको बारेमा सोचिनन् भने उनीहरूले पनि राधिकाको बारेमा किन सोच्नु र? उसले दुःख सुख गरी आफ्नो छोरालाई पढायो। आखिर अर्जुनले 10 कक्षामा विद्यालयभरि नै सबैभन्दा बढी अङ्क ल्याएर 10 कक्षा पास गर्यो। उसलाई अबिर फूलमालाले सम्मानित गरियो। अर्जुन भने दौडेर त्यो सबै फूलमाला आफ्नो बुबालाई दियो र भन्यो, बा, यो मेरो मात्र जित होइन नि, यो हजुरको पनि जित हो। हजुरले मलाई गर्नुभएको माया र स्याहारको जित हो। आमाले छोडे पनि हजुरले मेरो साथ कहिले छोड्नु भएन। आज त्यो साथको जित हो बा। छोराको कुरा सुनेर रामबहादुर भक्कानिए। दुवै बाउ छोरा अङ्कमाल गरेर रोइबसे। अहिले त गाउँ पनि निकै विकसित भइसकेको थियो। ऊ क्याम्पस पढ्नको लागि सहर गएन, बरु गाउँ नजिकै रहेको क्याम्पसमा पढ्ने भनेर उसले निधो गर्यो। वास्तवमा भन्ने हो भने ऊ आफ्नो बालाई छोडेर जानै चाहन्नथ्यो। एक दिनको कुरा हो, साँझमा रामबहादुर भान्सा गरिरहेको थियो। अर्जुन भने पिँढीमा सामानहरू मिलाउँदै थियो। त्यत्तिकैमा त्यहाँ घनश्यामकी आमा आइपुगिन्। ऊ त्यही घनश्यामकी आमा थिइन् जसको छोरासँग रामबहादुरकी स्वास्नी पहिला हिँडेकी थिइन्। उसलाई त्यहाँ देखेर रामबहादुर पनि अचम्ममा पर्यो। के बोलौँ के कुरा गरौँ भयो, तर तिनीहरूले सामान्य कुरा गरे, के छ खबर, सन्चो बिसन्चो इत्यादि। पछि कुरा गर्दा गर्दै ती आइमै रुँदै भन्न थालिन्, हेर बाबु, जे नहुनु थियो त्यो त भइहाल्यो। विधिको विधानलाई कसैले पनि टार्न सक्दैन। त्यो अनिष्ट भएको पनि यत्रो वर्ष भो, तेरो अगाडि मुख देखाउन पनि लाज भएर म यता आउन पनि सकिन। उनले अर्जुनलाई हेर्दै भनिन्, आमै छोरा हो यो, कत्रो तरुणो भएछ नि। यसको प्रगतिको बारेमा त सुनेको थिएँ, हाम्रो गाउँसम्म चर्चा छ त। के गर्नु, यस्तो फुल जस्तो छोरालाई बालाखैमा छोडेर हिँडेको पापले होला राधिका अहिले अस्पतालमा छ बाबु। निकै नहुने रोग लागेको छ, सास भरे भोलि भएको छ। मर्नुभन्दा अगाडि तिमीहरू बाउ छोरालाई एकैचोटि भए पनि हेर्न मन छ भन्थिन् अरे, म त त्यही खबर गर्न आएको। रामबहादुरले छोराको मुखमा पुर्लुक्क हेर्यो। यति खबर भनेर ती आइमै त्यहाँबाट गइन्। त्यो खबरले रातभर ती बाउ छोरालाई निन्द्रा नै परेन। जे भानी तँलाई जन्म दिने आमा हो, भेटेर आइजो, रामबहादुरले छोरालाई भन्यो। अनि तपाईँ नि, तपाईँ नजाने? छोराले सोद्धा म केले जानु, तै जान भनेर भन्यो। दोमन दोमन गरी भोलि बिहानै सबेरै अर्जुन आफ्नी आमालाई भेट्नको लागि सहरको अस्पतालमा गयो। यता रामबहादुरलाई भने उनीहरूले भेट गरे कि गरेनन्, के कुरा भयो होला भन्ने मनमा खुल्दुली भइरह्यो। साथै उसले राधिकासँग बिताएको रमाइलो पल, जब उनी पहिलो पल्ट यस घरमा दुलही बनी भित्रिएकी थिइन्, त्यो सबै सम्झियो। र पछि राधिकाले आफ्नो सपना पूरा गर्नको लागि बालक छोरालाई र उसलाई छोडेर गएको पनि सम्झियो। त्यो पीडा यति दुःखदायी थियो कि आजसम्म पनि रामबहादुरले राधिकालाई माफ गर्नै सकेको थिएन। छोरा कतिखेर फर्केला भनी उसको आँखा घर मुनिको गोरेटोमा थियो। साँझमा अर्जुन न्याउरो मुख लाएर घर फर्कियो। कस्ती छिन् त तिम्री आमा, के भनिन्? रामबहादुरले सोध्यो। तब अर्जुनले, बा, आमा त बितिन् बा भनेर भन्यो। के? रामबहादुरको मनमा चिसो भयो। ऊ केही बोलेन, मौन रह्यो। त्यो रात दुवै केही नबोली आआफ्नो कोठामा गई सुते। सुते त के भन्नु, सायद दुवै बाउ छोराको मनमा कुरा खेलिरह्यो होला। निन्द्रा त के आउनु। भोलि सखारै चुलोमा चिया बसाउँदै रामबहादुरले भर्खरै उठेको अर्जुनलाई सोध्यो, आमासँग बोलिस् त, के भन्थी? तब अर्जुनले भन्यो, आमालाई मैले अस्पतालमा छटपटाइरहेको देखेँ बा, उहाँ घनश्याम काकासँग अर्जुनलाई बोलाइदे, रामबहादुरलाई बोलाइदे, म उनीहरूसँग माफी माग्छु भन्दै रोइराख्नु भएको थियो। आमाको त्यो आँसुको अगाडि मैले सानैदेखि आजसम्म आमाको अभावमा भोगेको आँसु र तपाईको एक्लोपनको आँसु मैले भुल्नै सकिनँ बा। मैले कतै सुनेको थिएँ के बा, शरीर बेचेर बच्चा पाल्ने आमालाई सायद माफ गर्न सकिन्छ होला, तर बच्चालाई रुवाई रुवाई पोइला जाने आमालाई माफ गर्न सकिन्न। मैले पनि आमालाई माफ गर्नै सकिनँ बा। मैले आमालाई भेट्दै भेटिनँ, पछि मात्र थाहा पाएँ आमा बित्नुभयो अरे। त्यसपछि म सरासर यता आएँ। त्यो धोका, त्यो अभाव, त्यो एक्लोपन रामबहादुरले राम्रोसँग बुझेको थियो। हप्ता महिनौसम्म त माहौल परिस्थितिहरू अलि तनावग्रस्त नै थियो, तर पछि पछि ती बाउ छोरा दुवैजनाले आफ्नो जिन्दगी पहिलेको झैँ रमाइलो गरी बिताउन थाले। यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट र सेयर सब्स्क्राइब गर्न नबिर्सिनुहोला र कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।